जे हुन्छ राम्रैको लागि हुन्छ। फ्रान्कोइस मारी आर्बर एक फ्रान्सेली दार्शनिक थिए, जसको जन्म पेरिसमा सन् 6394मा भएको थियो। उनको लेखनले फ्रान्सेली दर्शनलाई धेरै प्रभाव पारेको थियो। आर्बर आफ्नो स्कुली शिक्षा पूरा गरेपछि लेखक बन्न चाहन्थे, तर उनका बुबाले उनलाई वकिल बनाउन चाहन्थे। बुबालाई खुसी राख्न आर्बर कानुनी स्कुलमा भर्ना गरे र साथसाथै आफ्नो लेखन पनि गर्न थाले। आर्बरको लेखन शैली निकै मिठो थियो। उनी आफ्नो लेखनमा समाजका नियम र धार्मिक मान्यतालाई चुनौती दिने गर्दथे। सरकारको खिल्ली उडाउँथे, उनीहरूमाथि प्रश्न उठाउँथे, जसका कारण उनी एक वर्ष जेल जानु पर्यो। जेलबाट फर्किएपछि उनले आफ्नो नाम परिवर्तन गरेर भोल्टेर राखे, जुन नामबाट आज धेरैले चिन्ने गर्दछन्। उनी सधैँ असल र नराम्रोको अवधारणासँग सङ्घर्ष गर्दै आएका थिए, जुन हामीले उनको आजसम्मको उत्कृष्ट पुस्तक क्यान्डिडमा देख्न सक्छौँ। उनले यो पुस्तक 9379मा प्रकाशित गरेका थिए, जुन प्रकाशन गरेपछि सबैभन्दा राम्रो विक्रेता बनेको थियो। यसलाई हरेक सम्भावित भाषामा अनुवाद गरिएको छ। यो पुस्तक केवल एक प्रश्नसँग सम्बन्धित छ। तपाईले यसको बारेमा कतै सुन्नु भएको छ? हाम्रो जीवनमा जे हुन्छ राम्रोको लागि हुन्छ वा हुँदैन? म तपाईलाई क्यान्डीडको कथा भन्न चाहन्छु। क्यान्डीडको दार्शनिक विषयवस्तु शीर्षकले सुझाव दिए जस्तै क्यान्डीड यसको मतलब आशावादी हो। क्यान्डीडको नायक निर्दोष विरोधी नायक हो, जसका अनुसार उसले कहिल्यै गल्ती गर्दैन, जसले आफ्नो साथी पनगोलसको पाइला पछ्याउँछ, जसले उसलाई आशावाद हुन सिकायो। आशावाद हाम्रो आधुनिक संसारको आशावाद होइन, जहाँ हामीलाई सधैँ सिकाउँछ सकारात्मक हुन। राम्रो सोच राम्रो हुन्छ, तर यो आशावादले खराब पक्षलाई प्रश्न गर्छ कि यदि भगवान असल हुनुहुन्छ भने उहाँले किन खराब तत्त्वलाई अस्तित्व दिनुहुन्छ। भोल्टेयरको यो दर्शनको परीक्षण गर्ने मिसन थियो। सम्पूर्ण कथामा हामी देख्छौँ कि क्यान्डीड धेरै कठिनाईहरूबाट गुज्रिन्छन्। ऊ सेनामा भर्ती हुन्छ, युद्ध लड्छ, भूकम्पको सामना गर्छन्, आफ्ना साथीहरूबाट अलग हुन्छन्, स्मल पक्सको महामारी देख्छन्, भोकभोकै मर्नुपर्ने अवस्था देख्छन्, विभिन्न ठाउँबाट यातना भोग्छन्। यति धेरै देखेपछि उनको दिमागमा एउटै विचार आउँछ, जुन उनको पाङ्गलोसले उनलाई भनेका थिए, जे हुन्छ राम्रोको लागि हुन्छ। के यो वास्तवमै साँचो हो त? यसको जवाब हामी अन्तिममा पाउँछौँ, जुन म तपाईलाई अन्त्यमा बताउनेछु। हामी कसरी जान्न सक्छौँ कि हामीलाई जे हुन्छ, जे भइरहेको छ, त्यो हाम्रो भलाइको लागि हो वा होइन? सुरुमा हामी भोल्टेयरले सिकाएको तीन खतराको बारेमा कुरा गर्छौँ। आशावादको खतरा। क्यान्डीडको सम्पूर्ण जीवनीमा डाक्टर पंगलास क्यान्डीडलाई समय समयमा यो सम्झना गराउँछ कि जे पनि हुन्छ राम्रोको लागि हुन्छ। घाँस जनावरले खानको लागि बनाइएको हो, जनावर मानिसलाई खानको लागि। उनी मान्छन् कि सबै कुरा यस्तै कारणको लागि हुन्छ। पंगलास एक धेरै आशावादी चरित्र हो र लेखक।
यो चरित्र मार्फत दार्शनिकहरूको खिल्ली उडाइरहेको थियो, जो जे हुन्छ कुनै कारणको लागि हुन्छ भन्ने कुरामा विश्वास गर्थे। भोल्टेयर यस्तो कठिन आशावादी प्रकृतिबाट मानिसले कहिल्यै सही कदम चाल्न सक्दैन भन्ने गर्दथ्यो। एकपटक लेस्बियनको खाडीमा एकजना मानिस डुब्दै थियो र क्यान्डिडले उसलाई बचाउन खोज्दै थियो, तर पंग्लासले क्यान्डिडलाई डुब्दै गरेको मान्छेलाई बचाउनबाट रोके कि उसको लेखन नै यही डुब्नलाई छ, जे भइरहेको छ त्यो सही छ भन्ने प्रमाणित गर्नलाई। यो कुरा सुन्दा धेरै अनौठो लाग्छ, किनकि आजको जमानामा डुबेको मान्छेलाई बचाउने कोही होलान् जो सायद सहयोग गर्न चाहँदैनन् र सोच्नेछन् जे भइरहेको छ ठिक छ। जानी नजानी हामी सबै यसैको शिकार भइराखेको छौँ कि जीवनमा अगाडि बढ्नको लागि सकारात्मक हुनु सफलताको लागि महत्त्वपूर्ण छ। मानिसहरू सोच्छन् कि यदि सकारात्मक भइयो भने सबै चिज आफ्नो अनुकूल हुन्छ र जे हुन्छ सबैको भलाइको लागि हुन्छ। तर हामी यो बिर्सन्छौँ कि सकारात्मक सोच्नु वा रहनुभन्दा काम गर्नु जीवनमा महत्त्वपूर्ण छ। त्यसैले अन्तिम नतिजाको बारेमा सकारात्मक सोच्नुभन्दा उक्त नतिजाको लागि तपाईले सही कदम चाल्नु राम्रो हो। शरीरको तौललाई फिट राख्न कल्पना गर्नुभन्दा आफ्नो आहार र व्यायाममा ध्यान दिनु राम्रो हुन्छ। यदि तपाई किताब लेख्न चाहनुहुन्छ भने म एक दिन धेरै सफल लेखक बन्नेछु भनेर कल्पना गर्नुभन्दा हरेक दिन कम्तीमा 500 शब्द लेख्नुहोस्, तब तपाईलाई धेरै उपयोगी हुनेछ। भोल्टर भन्छन्, जीवनमा तपाईको भाग्य अनुसार केही हुँदैन, तर तपाईले योजना बनाएर सही कदम चालेर आफ्नो भाग्य निर्माण गर्न सक्नुहुन्छ। सफलताको खतरा। जो कोही आफ्नो जीवनमा सफल हुन चाहन्छ, हामी सबै सफलतातर्फ आकर्षित हुन्छौँ। सफलताको बारेमा सोच्दछौँ, मानिसहरूसँग कुरा गर्छौँ, तिनीहरूबाट सिक्छौँ, किनकि यी सबै कुराहरूले हामीलाई सकारात्मक अनुभव गराउँदछ। तर कोही सफलताका साथ पछि आउने समस्याको बारेमा चर्चा गर्दैनन्। एकपटक क्यान्डिडले धेरै सुन्न पाएका थिए र यही सम्पत्ति प्रयोग गरेर उनले आफ्ना साथीहरूको लागि स्वतन्त्रता किनेका थिए। त्यो पैसाले उसले धेरै मानिसहरूलाई मद्दत गर्न सक्षम भयो, तर यही पैसा र सफलताको कारण उसले धेरै नकारात्मक अनुभवहरू गरे। जब कुनै पनि सामान किन्न जान्थे, सबैले कुनै न कुनै तरिकाले उसलाई मूर्ख बनाएर धेरै पैसा लिने गर्दथे। जब मानिसहरूले उनीसँग धेरै पैसा छ भनेर थाहा पाए, तब त्यस्ता मानिसहरू पनि उनी कहाँ आउन थाले। उसको सम्पत्तिको लागि उसलाई मित्र बनाउँथे र नाफा लिएपछि गायब हुन्थे। यहाँ बुझ्नको लागि कुरा यो हो कि जीवनमा सफलताले हामीलाई कुनै पनि ढाँचामा पूर्ण आनन्दको ग्यारेन्टी गर्दैन। हामीले यसरी सोच्दा पनि हामी कहिल्यै सन्तुष्ट हुन सक्दैनौँ। क्यान्डीड भन्छन्, सफलता पाउँदैमा सारा समस्या हराउँदैन, तर सम्पूर्ण समस्या नयाँ समस्यामा परिणत हुन्छ। निष्क्रियताको खतरा। क्यान्डीड आफ्नो कथामा एउटा कुराको पिछा गरिरहेका थिए। धेरै कठिनाइहरूबाट बाँचेर उनी केवल खुसी हुन चाहन्थे। मसुरीमा यस्ता धेरै बिन्दुहरू थिए जहाँ उसले सोचेको थियो कि त्यसले उसलाई खुसी दिनेछ, तर त्यस्तो हुन सकेन। एकपटक उनी एल्डोराडो नाम गरेको सहरमा पुगे। सहर एकदमै धनी र शान्त ठाउँ थियो। त्यहाँ कुनै पनि प्रकारको समस्या थिएन। त्यहाँ सबैले आफ्नो जीवन एकदमै खुसी साथ बिताइरहेका थिए।
त्यहाँ पनि उसले आफ्नो घर र आफ्नो पुरानो जीवनलाई याद गरिरहेको थियो। त्यसको मतलब केही काम नगरी लगातार खुसी हुनु उसलाई बोरिङ लाग्दथ्यो। त्यसैगरी कथाको अन्त्यमा क्यान्डीडले जब आफ्ना छुट्टिएका साथीहरूलाई भेट्छन् तब उनी खुसी हुनुपर्थ्यो, किनकि अब अरू कोही थिएनन्, कसैले टर्चर गरेका थिएनन्, कुनै प्राकृतिक विपत्ति थिएन, कुनै हिंसा थिएन। तर त्यो हुन सकेन। ऊ खुसी हुन सकेन। केही समयपछि सबै सामान्य भयो र उसले बोर फिल गर्न थाल्यो। यस बिन्दुमा क्यान्डीडको कडा परिश्रम गर्ने किसानसँग भेट हुन्छ, जसको सानो जमिन हुन्छ। त्यहाँ उसले धेरै फलफूल र तरकारीहरू उब्जाउँछ र त्यसलाई बेचेर उसको सानो परिवारसँग खुसी साथ आफ्नो जीवन बिताइरहेको हुन्छ। यहाँ क्यान्डीडलाई यो महसुस हुन्छ कि उसलाई जीवनमा एउटै कुरा चाहिएको छ, जुन उसको जीवनको उद्देश्य हो। र क्यान्डीड फेरि त्यही भन्छन्, हामीले आफ्नै बगैँचामा खेती गर्नुपर्छ। यो दर्शनशास्त्रीय इतिहासमा लेखिएको सबैभन्दा महत्त्वपूर्ण लाइन हो। यसपछि उसले आफ्ना सबै साथीहरूसँग एउटा सानो समाज बनाउँदछ, जहाँ सबैले फरक फरक कार्य गर्छन् र जीवनमा सबैको एक लक्ष्य हुन्छ। हुन सक्छ सबैजना समाजको दृष्टिकोणबाट धेरै खुसी नहोलान्, हाँसेको नदेखिएला, तर उनीहरूको जीवनको अर्थ छ। लेखक भन्छन्, यो कुनै पनि सपनाको डिजाइन कथा भन्दा राम्रो छ। यो कथाको मुख्य पाठ भनेको आफ्नै बगैँचामा खेती गर्नुहोस् भन्ने हो। यो पाठ भोल्टरले हामीलाई यो विषयवस्तुमा दिनुको कारण उनले पनि आफ्नो जीवनमा यस्तै अनुभव गरेका थिए। आफ्नो सहर छोडेपछि अन्य ठाउँमा कहिल्यै शान्त बस्न सकेनन्। उनी गाउँमा आफ्नो अनुभवले आफ्ना मानिसहरूलाई सताउने गरेको थियो। उनी जनताका हकको लागि लड्थे, राजनीतिमा भाग लिन्थे, धार्मिक असहिष्णुताको कुरा गर्दथे र त्यही गर्दागर्दै 28 वर्षको निर्वासनपछि आफ्नो घर पेरिस फर्किए। त्यहाँ जनताले उनको सफलताको प्रशंसा गरे र उनको कामको लागि प्रेरित गरे र उनले फेरि बुझे, आफ्नै बगैँचामा खेती गरेपछि आफ्नो लक्ष्य खोज्नु थियो। आफ्नै बगैँचामा खेती गर्नुहोस् भन्नुको मतलब तपाईले यो सोच्नुहोस् कि विभिन्न बगैँचाहरूका बीचमा तपाईको एउटा सानो बगैँचा छ। अहिले तपाई यो नियन्त्रण गर्न सक्नुहुन्न कि बाँकी बगैँचामा के फलफूल हुन्छन्, त्यहाँ के लगाइराखेका छन्। तपाई आफ्नो साथीलाई सल्लाह दिन सक्नुहुन्छ, धेरै कुराहरूमा छलफल गर्न सक्नुहुन्छ, तर तपाईको लागि महत्त्वपूर्ण र आफ्नो पूर्ण नियन्त्रण भएको तपाईको आफ्नो सानो बगैँचा हो। बाँकी सबै तपाईको लागि अर्थहीन हो, किनकि त्यो तपाईको नियन्त्रणमा हुन्न। यसको मतलब तपाईले ठूलो तस्बिर सधैँ हेर्नुपर्छ, सधैँ टाढाको सोच्नुपर्छ र सकारात्मक हुनुपर्छ भनेर अरूले भनेको सुन्नुभएको होला। तर भोल्टरको अनुसार यो सधैँ सही हुँदैन। म यससँग पुरै सन्तुष्ट छैन। म यसका धेरै व्यवहारिक फाइदाहरू देख्छु। हामीसँग सरकारी निर्णय, अन्तर्राष्ट्रिय सम्बन्ध, जलवायु परिवर्तनको निर्णय, प्राकृतिक विपत्ति, महामारीमा जस्ता सबै कुरामा नियन्त्रण गर्न सक्दैनौँ। तपाईले सक्ने तपाईको सबै ध्यान जीवनको गुणस्तरमा केन्द्रित गर्नुहोस्। तपाईको सानो संसार जुन तपाईको नियन्त्रणमा छ, तपाईको काम, तपाईको सम्बन्ध, यस्तो कुरामा सुधार गर्नुहोस्। जब तपाई आफ्नो सबै ध्यान तपाईको बगैँचा अर्थात् आफ्नो जीवनमा लगाउनुहुनेछ र कसैलाई समस्यामा नपारी राम्रो गराउने कोसिस गर्नुहुन्छ, तब मान्छेहरू तपाईबाट सिक्न चाहन्छन् र आफ्नो आफ्नो बगैँचा राम्रो बनाउनेछन्। यस्तै धेरै साना साना राम्रो बगैँचाको कारण यो संसार स्वतः राम्रो बन्नेछ।